अभियान एक छुट्टै दृष्टिकोण।
Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
स्वागत छ, म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमाले फागुनको जुन प्रकारको निर्वाचनको पराजय, त्यसपछि पार्टीमा घनीभूत रूपमा यति बेला नेतृत्वहरू चाहिँ छलफलमा जुट्नु भएको छ। बीचमा सचिवालय बैठक, त्यसमा पनि के के कार्यदलहरू गठन गरेको थियो रिपोर्टको लागि। ग्रासरुटबाट चाहिँ पार्टी कमजोर भएको छ, त्यो निर्वाचनको परिणामले पनि देखाएको छ। र सँगसँगै पार्टीलाई चाहिँ साँच्चीकै जुन जनलहर थियो पहिलेको, त्यो घटेको जनलहरलाई चाहिँ अब फेरि पनि कसरी बेउतन सकिन्छ भनेर यति बेला नेता कार्यकर्ताहरू तल्लो तहसम्म चाहिँ अब पार्टीलाई कसरी बिउतने, कसरी चाहिँ आकर्षित गर्ने, सबैको साझा पार्टी कसरी बनाउने भनेर चाहिँ नेतृत्व घनीभूत रूपमा छलफलमा पनि जुटेको छ। र महासचिवज्यूले भर्खरै मात्र पनि भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने हामीलाई कुनै पनि पार्टी खस्कियो, ओह्रालो लाग्यो, कुनै पनि पार्टीप्रति जनताको आक्रोश आउँदैमा चाहिँ एमालेमा चाहिँ जनविश्वास आउँछ, जनलहर आउँछ भनेर चाहिँ त्यसमा नलाग्नको लागि पनि उहाँले सबै नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। हामीले काम गर्नुपर्छ, जनताको मन जित्नको लागि मेहनत गर्नुपर्छ, जनताको बाचापत्रमा एजेन्डामा बसेर जनजीविकाका सवालमा काम गर्नुपर्छ भनेर महासचिवज्यूले पनि बोल्नु भएको छ। यस अर्थमा नेकपा एमाले आफ्नो गुमेको साखलाई, आफ्नो गुमेको जनमतलाई, त्यो जनलहरलाई फेरि पनि फिर्ता ल्याउनको लागि चाहिँ ऊ एकदमै मेहनत गरिरहेको छ। र त्यसमा चाहिँ कहाँ कहाँ चाहिँ कमी कमजोरी छ भनेर उसले रिपोर्टहरू, तथ्याङ्कहरू पनि लिने, सङ्कलन गर्ने, छलफल गर्ने, बहसमा जुट्ने र जनताको आवाज सुन्ने र जनतासँग टुटेका सम्बन्धलाई फेरि पनि कसरी जोड्न सकिन्छ भनेर यो एक्सर्साइज, यो थेरापीमा पनि नेकपा एमाले जुटिरहेको छ। आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र सरकारले 100 दिन पार गरिरहँदाखेरि सरकारले जनअपेक्षा अनुसार काम गर्न सक्यो कि सकेन, प्रतिपक्षको नजरमा चाहिँ सरकार कहाँ छ, यिनै विषयवस्तुमा बहस गर्नको लागि नेकपा एमालेका नेता तथा अनेमा सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ शर्मिला कार्कीज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब एमाले फागुन 21 को निर्वाचनपछि जुन प्रकारको धक्का लाग्यो होइन, त्यो धक्कापछि चाहिँ अब कसरी उठ्ने, कसरी बिउतिने होइन, त्यो गुमेका जनविश्वासहरूलाई फेरि कसरी चाहिँ होइन ल्याउने भन्ने खालको त्यो एउटा थेरापीमा जुटिरहेछ। के छ अहिले, के भइरहेछ पार्टीभित्र?
धन्यवाद सचिताजी, तपाईँले यो अत्यन्तै महत्त्वपूर्ण समयमा नेकपा एमाले जस्तो पार्टीलाई चाहिँ उसको अहिलेको समसामयिक विषयहरूको बारेमा केही कुराहरू जान्नेको लागि चाहिँ जुन जमर्को गर्नुभयो। नेकपा एमाले यसपटकको निर्वाचनमा एउटा चाहिँ साँच्चै भन्ने हो भने अपत्यारिलो र अत्यन्तै चाहिँ नि एउटा सोच्दै नसोचेको परिणामबाट चाहिँ नि आक्रान्त भएको थियो छ। र यति बेला चाहिँ नि यो कहाँ किन भयो त यस्तो, किन जनताहरूबाट चाहिँ नेकपा एमालेको चाहिँ एउटा सम्बन्ध टुट्यो त, यो त भोट त जनताले दिएको भोट हो, त्यसकारणले हाम्रा गल्ती कमजोरीहरू कहाँ कहाँ भए, हामीले कसरी आफूलाई अगाडि लैजानुपर्छ, निर्वाचन हार्ने कारण के हो भन्ने बारेमा समीक्षा र त्यसपछि हामीले पुनर्गठन कसरी गर्नुपर्छ त समग्रतामा। पुनर्गठन भनेको नेतृत्वको मात्रै पुनर्गठन होइन, पार्टीको पुनर्गठन, नेतृत्वको पुनर्गठन, विधिको पुनर्गठन, नीतिको पुनर्गठन, सिस्टमको पुनर्गठन, ओभरअलमा समग्रमा चाहिँ नि कसरी हामी चाहिँ आफूलाई फेरि रूपान्तरणका हिसाबले पुनर्गठित भएर जानुपर्छ भनेर यी दुईटा कुराहरूलाई मुख्य केन्द्रबिन्दु तपाईँले भने जस्तै मुख्य केन्द्रबिन्दुमा राखेर यति बेला पार्टीले चाहिँ नि एउटा कार्यदल समेत चाहिँ तय गरेको छ। पार्टीका श्रद्धेय उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा श्रद्धेय महासचिव पनि सदस्य सचिव हुनुहुन्छ यसको। र यो कार्यदलले चाहिँ हाम्रो सातै क्षेत्रमा सातै प्रदेशका चाहिँ प्रदेश कमिटीहरूसँग, जनसङ्गठनहरूको कमिटीहरूसँग, अरू विभिन्न खालका चाहिँ तहगत कमिटीहरूसँग, पूर्व केन्द्रीय सदस्यहरूसँग सबैसँग नै चाहिँ नि समीक्षा सकिसकेको छ। 13वटा विभिन्न समूहहरूसँग चाहिँ नि प्रदेश लगायतका चाहिँ 13वटा समीक्षाहरू सकिएका छन् र यही समीक्षाको आधारमा यति बेला चाहिँ प्रतिवेदन तयार भइरहेको छ।
तपाईँहरू फेरिनुहुन्छ त्यसो भए, बदलिनुहुन्छ?
एकदम फेरिनुपर्छ
एमाले बदलिन खोजिरहेछ, काचुली फेर्ने भन्छ नि।
अनि होइन, खोजिरहेको छैन, फेरिन्छौँ, फेरिनुपर्छ।
ए अब यो काचुलीले काम गर्दैन, अब अर्को काचुलीमा फेर्ने हो।
नेकपा एमाले काम गर्दैन भन्दा पनि यसको कामका अनुभवबाट जे जे कुराहरूको चाहिँ ले गर्दाखेरि आज नेकपा एमाले जस्तो पार्टी चाहिँ यो स्थितिमा जनताहरूले चाहिँ नि अब तिमीहरूलाई अहिले चाहिँ नि तिमीहरूको चाहिँ हामी मन बदलेका छैनौँ, मत बदलेको भनेर जुन कुराहरू गर्नुभएको छ, मन पनि जनताहरूसँगै लगाउनको लागि हामीले फेरिनु नै पर्छ।
हजुर,
फेरिन्छौँ होइन, हामी फेरिन्छौँ,
यो हुन्छ त्यसो भए।
हुन्छ हुन्छ, हुनुपर्छ, हुन्छ।
तर कतिपयले त यो विषय क्लोज भइसक्यो भन्नेसम्म कुरा आइसक्यो।
अब क्लोज भइसक्यो भन्नेको अर्थ कस्तो भन्दा कुनै पनि विषयहरू क्लोज हुँदैन, आज पनि हुँदैन। केही पार्टको कुरा काहीँ होला, कुनै कुराहरू के होला, तर जब हामीलाई यत्रो ठुलो चाहिने जनताहरूले तिमीले चाहिँ नि अब सचिनुपर्छ अथवा तिमीले चाहिँ नि अब साँच्चीकै जनताको पार्टी जुन ढङ्गको हिजोको एमाले थियो त्यो भएर काम गर्नको लागि केही विषयवस्तुहरूमा आफूलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर हामीलाई म्यान्डेट दिइसकेको छ। यो पार्टीभित्रको मात्रै कुरा होइन, पार्टीका कार्यकर्ता कुरा होइन, यो पार्टीको कार्यकर्ता नेताको मात्रै कुरा होइन, जनताले नै हामीलाई यो कुरा भनिसकेको छ।
यो नेतृत्वको मात्रै कुरा होइन।
त्यसकारण हामीले सचिनुपर्छ। सचिनुपर्छ भन्नाले त्यसकारण हामी पुनर्गठित भएर जानुपर्छ। जहाँ जहाँ हाम्रो ग्याप थियो, जहाँ जहाँ हाम्रो खाडल थियो, त्यसलाई पुर्नै पर्छ हामीले।
त्यसको लागि चाहिँ के के भइरहेछ त अहिले अभ्यास?
त त्यसैको लागि चाहिँ अहिले मैले अघि भने कि हामीले चाहिँ यसको चाहिँ एक प्रकारको चाहिँ हेऱ्यौँ, समीक्षा गऱ्यौँ, हामीले थेरापी कहाँ कहाँ प्रब्लम छ भन्ने कुरा चाहिँ हेऱ्यौँ।
थेरापी भन्छ नि त होइन?
त्यो प्रब्लमको आधिकारिक प्रतिवेदन चाहिँ अब केही दिनमा, अहिले भर्खर पनि मैले हेर्दै थिएँ कि चाहिँ सामाजिक सञ्जालहरूमा करिब 3 दिनसम्म चाहिँ महासचिव कमरेड चाहिँ कहीँ बसेर लेख्ने के गर्ने, त्यस पछाडि जस यो 15 गतेभित्रमा चाहिँ एक प्रकारले हाम्रो प्रतिवेदन चाहिँ आइसक्छ।
ए
आधिकारिक प्रतिवेदनले भनेका कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ।
त्यो कार्यान्वयन हुन्छ नि प्रतिवेदन।
कार्यान्वयन चाहिँ अब कार्यान्वयन नहुने, अब फेरि पनि त्यही कुराहरू गर्ने, झुक्क्याउने, ढाँट्ने, त्यो छुट अब नेकपा एमालेलाई छैन, त्यो छुट छैन नेकपा एमालेलाई।
अब धोकाधडीको भ्रमको राजनीति चल्दैन।
यदि साँच्चीकै नेकपा एमाले हिजो हामीले जे काम गरेका थियौँ, जनताहरूले जुन ढङ्गले हामीलाई विश्वास गर्नुभएको थियो, देशमा ठुला ठुला कामहरू राष्ट्रको लागि, राष्ट्रियताका लागि जुन कुरा नेकपा एमाले गर्दै आएको छ, त्यो कामका लागि र राष्ट्रलाई अगाडि बढाउनको लागि आजको लागि बलियो प्रतिपक्ष, भोलिको लागि फेरि चाहिने यो देशको एउटा मुख्य पार्टी हुनको लागि पनि हामीलाई छुट छैन, हामी त्यो गर्नुपर्छ
भनेपछि जरैदेखि तपाईँहरू चाहिँ अब कसरी बलियो बन्ने, एमाले बलियो एमाले होइन, त्यो जुन जुन जनलहर थियो त्यसलाई कसरी फिर्ता गर्ने,
भनेर लागेको छ। फिर्ता गर्ने भन्नका लागि नेताले मात्रै होइन, माथिल्लो तह मात्रै होइन, तलदेखि अब गफ मात्रै कसरी भन्ने हामी
यो गफ मात्रै त होइन नि एमालेको, किनकि धेरैपल्ट यस्ता गफहरू चले कि सच्चिने सुध्रिने भन्ने गफ जब झड्का लाग्छ नि पार्टीहरूमा, तपाईँको पार्टी मात्र भन्नु सबै पार्टीमा झड्का लाग्छ, जहाँ जहाँ चाहिँ उनीहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, खस्किन्छन्, अब चाहिँ उठ्नुपर्छ है, अब सच्चिनुपर्छ है भन्नुहुन्छ, फेरि दुई दिनमा भुलिहाल्नुहुन्छ क्या।
सबै पार्टी त्यो भुल्ने पनि अब छुट छैन भन्छु म। किनभने आजको दिनमा जसरी जनताहरूले जे चाह्यो हामी चाहिँ अहिले अर्कै एउटा चाहिने चाहन्छौँ। किनभने तपाईँहरू जो नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना दलहरू हुनुहुन्छ, तपाईँहरूले गरेको तौर तरिकाहरू मिलेन। 25-33 वर्षको चाहिने प्रजातान्त्रिक लोकतन्त्र आएको पनि धेरै वर्ष भइसक्यो। यस कारणले अहिले हामी एउटा अलग किसिमले चाहिँ जान्छौँ, तर तपाईँहरूलाई हामीले छोडेका छैनौँ। तपाईँहरू पनि यो देशलाई चाहिने चिजहरू, चाहिने पार्टीहरू हो, चाहिने विचार हो, चाहिने एउटा चाहिने होइन, तपाईँहरूले गरेको कुरा चाहिँ संस्थागत भइसकेको छैन, तपाईँहरू चाहिँ सच्चिएर आउनुपर्छ भनेर जुन भन्नुभएको छ, भनेको कुरा चाहिँ परिणामले देखायो हामीलाई। परिणामसँगै भन्नुभयो उहाँहरूले, यसो भाषण भीषणमा पनि होइन, परिणाममै भनेको हुनाले यो पहिले जस्तो यो कुरा
अब पत्याउँदा हुन्छ त्यसो भए नेकपा एमालेलाई उसले बोलेका कुराहरू व्यवहारिक हुन्छ, अब गफमा मात्रै सीमित हुँदैन।
पत्याउनै पर्छ, व्यवहारिक हुन्छ। हिजो पनि त्यस्तो एकदम धेरै गफै मात्रै त होइन, तर अब चाहिँ जुन ढङ्गले हामीले चाहिँ पार्टीलाई लैजानुपर्छ, जुन हिसाबले हामी रूपान्तरित हुनुपर्छ, जुन हिसाबले हामी पुनर्गठित हुनुपर्छ, त्यो कुरा अब साँच्चीकै हुनुपर्छ।
यो झगडालाई, यो असन्तुष्टि पक्षलाई थमथमाउनको लागि मात्रै, यो सामसुम पार्नको लागि मिलाउनलाई
नो नो नो, होइन होइन, यो हाम्रो लागि हो, यो हाम्रो लागि हो। कुनै पनि असन्तुष्टि पक्षलाई भन्दा पनि केही पनि छैन, पार्टीकै लागि हो।
यहाँ षड्यन्त्र केही पनि छैन नि होइन?
अब पार्टी ठुलो पार्टीभित्र भित्रमा यसो असन्तुष्टि हुने कुराहरू, ग्रुपिजम हुने कुराहरू, गुटजम हुने कुराहरू यो त संसारमा हुन्छ नै, लोकतन्त्रको अभ्यास नै हो।
लोकतन्त्रको अभ्यासै होइन।
तर साँच्चीकै नेकपा एमालेलाई एक ढिक्का बनाएर अगाडि लग्नको लागि अहिले हाम्रा पार्टी कार्यकर्ताहरू, जनताले अस्ति नै भनिसक्नुभयो, पार्टी कार्यकर्ता नेताहरूसँग छलफल बहस भएको छ। त्यो आधिकारिक प्रतिवेदनको आधारमा हामी सच्याएर अगाडि जानुपर्छ। म एउटा नेता कार्यकर्ताको नाताले त्यो हामी जान्छौँ, जानुपर्छ। नजाने फेरि त्यस्तो खालको एउटा चाहिँ दृढता सुरु भयो भने पार्टीले अर्कै बाटो पनि लिन सक्छ, त्यहाँसम्म पुग्नुपर्छ।
पार्टी फुट्न पनि सक्छ।
फुट्ने कुरा म गर्दिनँ, फुट्दैन, पार्टी फुटाउनु हुँदैन, पार्टी फुट्दैन। तर हामीहरू त्यसलाई कसरी मोडेर लैजाने त भन्ने बारेमा छलफल बहसमा उत्रिन सक्छौँ। पार्टी फुटाउने कुरा बिल्कुल चाहिँ हामी गर्दैनौँ, फुटाउन पनि हुँदैन पार्टी।
हजुर,
तर हामी
तर पार्टीभित्र धेरै नेताहरू हुनुहुन्छ, पहिलो दोस्रो तेस्रो चौथो तपाईँहरूसँगको नेताहरू पनि हुनुहुन्छ होइन? अब सबैलाई अवसर चाहिने होला, पद चाहिने होला, भूमिका चाहिने होला, भूमिका चाहिने होला।
सवाल यही छ, सवाल यही छ, पार्टीको आन्तरिक लोकतन्त्र लोकतान्त्रिकरण बलियो नभएको अवस्था त आज सबै पार्टीहरू पुराना पार्टीहरूको छर्लङ्ग देखिएको छ। हामीले पनि आत्मसात गरेका छौँ कि अब नेकपा एमाले पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाएर लैजानुपर्छ, जसभित्र पारदर्शिता हुन्छ, जसभित्र जवाबदेहिता हुन्छ, जसभित्र एउटा चाहिने विधि र नीति हुन्छ, त्यसभित्र एउटै मान्छेले, एउटै समूहले, एउटै व्यक्तिले बरोबर भन्दा पनि यसका सर्टेन नीति नियमहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म भन्दिनँ कि कोही बुढो भयो केही भयो भनेर चाहिने त्यो होइन, तर सर्टेन समयमा चाहिँ उसले काम त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, तर म मात्रै गरिरहेको समीक्षा हुन्छ, एकदमै हुन्छ, भूमिका हुन्छ, हुनुपर्छ।
त्यो धकेल्ने, बुढो भयो भने उसलाई लखेट्ने, भर्खरको छ भने मलाई चाहियो भने दबाउने, त्यो हुँदैन नि पार्टीभित्र। योगदानको आधारमा समीक्षा हुन्छ, अवसर पाइन्छ, भूमिका हुन्छ।
र अर्को चाहिँ कुरा के भन्दाखेरि उहाँ बुढो हुनुभयो, उहाँ के हुनुभयो यो मात्रै होइन कि उहाँले कति काम गर्नुभयो, गर्दाखेरि उहाँले कसरी गर्नुभएको छ, अब कसले गर्नुपर्छ। हामीले हिजो मात्रै हेरेनौँ, मेस्सी त एउटा विश्वको तपाईँको चाहिने साँच्चीकै भन्यो भने ऐतिहासिक नाम हो नि त।
हो,
आज उहाँले नै हुर्काएको बढाएको अथवा एउटा चाहिने साँच्चीकै एउटा उहाँलाई एउटा प्रक्रान्तले एउटा चाहिने फोटोसुटको लागि अथवा चाहिने एउटा विज्ञापनको लागि नुहाइदिन पुग्नुभएको मेसीले त्यो लामेनले चाहिँ आज त्यो ठाउँ लिइसक्यो।
आज हेर्नु
यो स्पष्ट बुझ्नुपर्छ कि समय बदलिएको छ।
समय बदलिएको छ, फरक छ, विश्वकै समय बदलिएको छ फेरि।
त्यसकारण स्पष्ट के बुझ्नुपर्छ भने हिजो मैले गरेँ, मैले गरेका राम्रा कामहरूको लागि चाहिँ नि जोसुकैले पनि मैले अर्को जसले गरे पनि राम्रो कामको लागि धन्यवाद भन्नुपर्छ। हरेक मान्छेले सबै कुरा राम्रो काम गर्न पनि सक्दैन। हरेक मान्छेले सर्टेन समय काम गरेपछि हरेक नेतृत्वले व्यक्तित्वले आफू मेन्टर हुन सक्नुपर्छ। अब तिमीहरू यसो गर है भन्न सक्नुपर्छ,
त्यो निष्ठाको, त्यो आदर्शको राजनीति छ नेकपा एमालेसँग, विचारको, प्रतिष्ठाको।
हुनुपर्छ, छ बाँकी छ, हुनुपर्छ, छ। त्यही कहीँ न केही नबिग्रिएर नमिलेर त हो नि यहाँसम्म भएको जस्तो देखिएको कारण त्यही हो र हुनपर्छ।
हो, विचलित भए जस्तो देखिन्छ नि बेला बेलामा त।
र त्यही हिसाबको चाहिँ समीक्षा आउँछ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
भने त्यो रिपोर्टले पार्टीलाई जे होस् एउटा भनौँ न सफा गर्ने काम गर्छ।
सही ट्र्याकमा ल्याउनको लागि, पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनको लागि, सही ट्र्याकमा ल्याउनको लागि जनतासँग नजिक भएर काम गर्न, जनताले वाह क्या एमाले, अब हाम्रो एमाले हामी छँदैछौँ भन्ने खालको चाहिँ प्रतिवेदन आउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
ए, तर नेपालका कम्युनिस्ट पार्टीहरू त दिन प्रतिदिन ओह्रालो यात्रामा छन् कि, वाम घटकहरू विशेष गरी जो कम्युनिस्ट भन्छन् आफूलाई।
अब त्यो विषय चाहिँ के हो त भन्दा कम्युनिस्ट या अरू कोही समय अनुसारले चाहिँ नि चल्न सक्नु पर्यो। समय सबभन्दा बलवान छ, त्यो कुरालाई लिएर अगाडि बढ्न पर्यो। यिनै कुराहरूलाई लिएर कम्युनिस्ट पार्टीभित्र पनि लोकतान्त्रिकरण गर्न सकिन्छ भनेर हाम्रो आदरणीय जननेता चाहिँ नि मदन भण्डारीले, जो चाहिँ जनताको बदल जनवादको प्रणेता हुनुहुन्छ, पार्टीलाई चाहिँ नि बहुलवादी बनाएर लैजाने, कम्युनिस्ट पार्टीले जे गर्दै ल्याएको थियो कम्युनिस्ट सिद्धान्तभित्रै पनि पार्टीको लोकतान्त्रिकरण गर्न सकिन्छ, लोकतन्त्रको जग बलियो बनाउन सकिन्छ भनेर जनताको बदल जनवादको चाहिँ प्रतिपादन गर्नुभयो, जसमा 14वटा सिद्धान्त छन्। ती सबै सिद्धान्तहरू आज चाहिँ कुनै पनि लोकतन्त्र गणतन्त्र भन्दा चाहिँ नि को राज्यमा भन्दा कम छैनन्। त्यो कुरालाई लिएर हामी अगाडि बढ्यौँ भने
के बिर्से कम्युनिस्टहरूले? बेचेर खाए अथवा पोलेर खाए कि भुलेर खाए, के भयो त?
अब पोलेर बेचेर खाएको त म भन्दिनँ, भन्न पनि मिल्दैन। हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त नै जनताको बल जनवाद हो।
हजुर।
बेचेर बोलेर खाए त अब म लगायत हामी सबैले त्यही कुरालाई चाहिँ मानेका हौँ। तर त्यसैले त्यसलाई व्यावहारिक रूपमा अप्लाई गर्ने बेलामा कहीँ कतै चाहिँ नि हाम्रो अलिकति चाहिँ बाटो चाहिँ बिराएको अवस्था चाहिँ हुँदै हो।
ए
त्यसैले त्यो बाटोलाई ट्र्याकमा ल्याएर त्यसलाई चाहिँ त्यसभित्रका विशेष गरी हामी त एउटा नीति पद्धतिमा हिँड्न पर्यो नि, नीति पद्धतिमा त हिँडेका छौँ, तर त्यसलाई अझै बलियो बनाउने र समसामयिक र अझ स्पष्ट ढङ्गले भन्ने हो भने आजको माग के हो त, आजका युवाहरूले चाहिँ कस्तो किसिमको चाहिँ देश चाहिरहेका छन्, कस्तो किसिमको नीति चाहिरहेका छन्।
हो त दलहरूमा चेतना आएन, चेत खुलेन के, चिन्न सकेनन्।
अब त्यसको
आजको समय के हो, आजको सान्दर्भिक के हो, विषय के हो?
परिणाम त दलहरूले भोगिराख्नु भएको छ त।
हामीले भोगिरहेछौँ त।
हो।
त्यस कारणले अब यति हुँदा पनि हामीले भोगेनौँ भने अनि चाहिँ एउटा विडम्बनाको अवस्था चाहिँ आउँछ। त्यति बेला चाहिँ धेरै यस्ता चिजहरू आउँछन् जुन चाहिँ तपाईँको राष्ट्र र राज्य चलाउने भनेको के हो भन्ने कुरा पनि बुझ्दा नबुझ्दै पनि जनताले चाहिँ लगेर थोपर्नु पर्ने स्थिति चाहिँ आउँछ। अनि त्यसको फेरि जिम्मेवार को हुने त? पचासौँ वर्ष
कम्युनिस्टहरूको आँखा खुल्यो है त्यसो भए प्रष्ट रूपमा तपाईँहरूको
आँखा हिजो पनि बन्द थिएन सजिताजी, तर अब तर खुल्नुपर्छ, खुलेको छ।
क्वेसन गर्थ्यो आँखाभित्र त्यसो भए।
हामी अब जनतासित चाहिँ जनताको कुरा के अरे चाहिँ इच्छा आकाङ्क्षाको चाहिँ एकाकार गर्दै नयाँ जमानाका नयाँ युवाहरूको अवस्था र आजको विश्वलाई हाँक्न सक्ने खालको एउटा नीतिविधि लिएर हामी अगाडि बढ्छौँ।
फेरि यो बिचमा चाहिँ यो सत्ताको छटपटी हो कि यो के हो होइन, 8 वर्षपछि फेरि वाम घटकको कुरा चल्यो क्या, यो के को लागि, चर्चा पाउनको लागि मात्रै चल्या हो कि?
अब वाम घटक चाहिँ कुनै पनि एउटै खालको सैद्धान्तिक मूल सिद्धान्त एउटै भएका पार्टीहरू संस्थाहरू कुनै न कुनै पनि बेला उनीहरू मिल्न सक्छन्, त्यो एकदमै ठुलो कुरा होइन। वाम भन्ने बित्तिकै एउटा प्रगतिशील विचारधारा बोकेका चाहिने पार्टीहरू, समूहहरू, व्यक्तिहरू एक ठाउँमा रहनु भनेको हामीले यसलाई अचम्म मान्न पर्दैन। बरु हामीले अब नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू चाहिँ मिलेर गयो भने बरु अचम्म मान्दा हुन्छ। फेरि भन्नु होला अस्ति भर्खर एमाले र काङ्ग्रेस थिए भनेर पार्टी मिलेको होइन नि त, त्यो त कार्यगत एकता सरकारमा पो सँगै सँगै गएको हो त, त्यो बरु अचम्म हुन्छ।
मिले आओ, एकता भयो,
तर वामहरू एकै ठाउँमा आयो भने अनौठो हुँदैन। तर कस्तो भन्दा विगत लामो समयसम्म कहिले जुट्ने फेरि छुट्ने, त्यसमा आफ्ना व्यक्तिगत स्वार्थहरू नमिल्ने, कहिले चाहिँ कसको के नमिल्ने, यो अवस्था हेर्दाखेरि आजका दिनमा चाहिँ उहाँहरूले पहिले आफ्नो पार्टीहरूलाई, हामी सबैले आफ्नो पार्टीहरूलाई बलियो बनाउनु पर्छ, पार्टीलाई बलियो बनाएर अनि चाहिँ एकीकृत रूपमा जाँदाखेरि त्यो चाहिँ दिगो हुन्छ र लामो समयसम्म अडिन सक्छ।
छिट्टै मिल्ने छिट्टै छुट्ने के कम्युनिस्टहरू। त्यसमा पनि विश्वको कम्युनिस्टहरूलाई यसो पछिल्लो समीक्षा गर्ने कमजोर यात्रामा छन् कि विश्वकै कम्युनिस्टहरू, नेपालको मात्रै, नेपालमा पनि त्यो प्रभाव त्यो धक्का देखिन्छ होइन, तर विश्वकै कम्युनिस्टहरूलाई यसो समीक्षा गर्ने भने ती शक्तिशाली कम्युनिस्टहरू पनि अलिकति कमजोर।
हजुर, त्यो मलाई लाग्छ, म फेरि दोहोऱ्याउन चाहन्छु, कम्युनिस्ट भएकैले चाहिँ धक्का लागेको होइन।
हजुर,
कार्यशैलीलाई चाहिने रूपान्तरित प्रक्रियामा कार्य व्यवहारलाई चाहिने एउटा भनौँ न आजको जुन विषयवस्तु, आजको जुन जल्दो बल्दो चाहिने विभिन्न विषयहरू हुन्, आजका युवाहरूले खोजिरहेको एउटा चाहिने अवस्था हो, राज्य हो, राज्य प्रणाली हो, शासन प्रणाली हो, त्योसँग ट्याली र टाइअप गर्न नसकेको भन्न ठान्छु म चाहिँ।
ए समय अनुसार चाहिँ त्यो ट्याकल गर्न सकेन पार्टीले, आफूलाई परिमार्जन रूपान्तरण गर्न सकेन होइन, त्यसले गर्दा पछाडि पर्नु पर्यो।
अनुसार चाहिँ हो, अफकोर्स अफकोर्स हो, गर्नु पर्यो, सकेन म भन्ने, मैले त तपाईँले भनेको कम्युनिस्ट आन्दोलनको बारेमा कुरा गरिराखेको छु। त्यसो गर्न पर्यो, त्यसो गर्ने हो भने कम्युनिस्ट हुँदै म ओह्रालो लाग्ने भन्ने हुँदैन।
अझ पनि तपाईँहरूसँग त्यो सामर्थ्य छ, जनमत छ।
छ, बहुतै छ। आज पनि म के भन्छु भने एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता नेताको नाताले म के भन्छु भने आज पनि साँच्चीकै एउटा जनताको मुक्तिको लागि, महिलाका अधिकार र मुक्तिहरूका लागि र चाहिँ सबै खालको चाहिँ राष्ट्रको चाहिँ एउटा सम्बोधनका विषयको सम्बोधन गर्नको लागि कम्युनिस्ट पार्टीहरू नै त्यसका लागि चाहिँ एबल छन्। तर कम्युनिस्ट पार्टीभित्र चाहिने जुन किसिमको एउटा चाहिने अवस्था छ त्यसमा फेरबदल ल्याउनु पर्यो, त्यसलाई लोकतान्त्रिकरण गराउनु पर्यो, त्यसलाई परिवर्तित रूपमा लैजानु पर्यो, त्यो चाहिँ आत्मसात गर्नु पर्यो।
हो।
त्यस कारणले जसले साँच्चीकै चाहिँ एउटा सर्वहारा वर्गको एउटा तपाईँको चाहिँ जनताको चाहिँ रूपान्तरण गर्छु, जनताको लागि काम गर्छु भन्छ, ऊ त आफू त यति धेरै बदलिनु पर्यो, नीति नियम त उसले यति धेरै पालना गर्नु पर्यो ताकि अरूले पनि ओह त्यस्तो होस् न भनेर हेर्न परोस्। तर पछिल्लो समयमा चाहिँ ती चाहिँ अब हेर्दा हेर्दै नीति नै मान्न नमान्न खोजे जस्तो, विधि नै मान्न नखोजे जस्तो अरूले फिङ्गरिङ औँला उठाउने ठाउँ चाहिँ पाएको हो।
त्यो कोही कसैबाट हुनु भएन पार्टीभित्र है।
कसैबाट श्रद्धेय अध्यक्षदेखि लिएर तल कार्यकर्तासम्म कसैबाट हुनु भएन। अब त्यो व्यक्ति व्यक्तिमा त को पुग्न सक्छ र त्यो केले गाइड गर्छ त भन्दा नीति त्यस्तो हुनु पर्यो। नीति पनि छ, तर नीतिको सबभन्दा ठुलो कुरो के भन्दा कार्यान्वयन त्यसरी हुनु पर्यो नि त। नीति एउटा कार्यान्वयन अर्कै भएपछि त मिलेन नि त कुरो।
हो हो हो
सबभन्दा हाम्रो देश नेपालको पनि साँच्ची भन्यो भने विकास निर्माणका सबै कुरा पनि समस्या भनेको कार्यान्वयनमा छ।
हो
संविधानमा कति राम्रा कुरा छन्, तपाईँ हामी त महिलाको क्षेत्रमा पनि हेर्दै आएका मान्छेहरू हौँ, लामो पनि हो, तर महिलाका लागि यति धेरै कानुनहरू, यति धेरै कुरा बनेका छन्, फिल्डमा लागू गर्ने ठाउँमा छैन, त्यहाँ नै जवाबदेहिता छैन।
हो। तपाईँ त अनेमा सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
त्यस्तै गरी पार्टीभित्र पनि हामीले बनाएका हाम्रा नीतिहरू, हाम्रा कुराहरू कठोर
महिला अध्यक्ष बने, मैले उपाध्यक्ष, पदाधिकारीको लेभलमै हेरौँ न, खै त तपाईँले दाबी गर्न सक्नुहुन्न?
ढङ्गले लागू हुनु पर्यो। चाहे सकिन्छ किन नसक्नु, नसक्ने त कुरै आउँदैन। म बरोबर भनिराखेको छु कि
चर्चा त पुरुषको मात्रै हुन्छ, महाधिवेशन आउँछ, खालि पुरुषको मात्रै चर्चा हुन्छ।
हो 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 हुन्छ। अनि तपाईँको चाहिँ नि बल्ल बल्ल चाहिँ 33% के पर्सेन्ट भनेको हुन्छ। त्यो त एउटा कस्तो पनि हुन्छ भने सजिताजी, लामो समय जसले त्यहाँ प्र्याक्टिस गर्न पाउँछ, स्विमर होस् या चाहिँ फुटबलर होस्, जो होस्, खेलिरहेको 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 मान्छेले खेल्ने हो।
हजुर,
आज पनि हामी तिनै व्यक्तिहरूको नाम वर्ल्ड कपमा पनि लिइरहन्छौँ। धेरैले प्रयास गरेर त्यो वर्ल्ड कप भएको होला नि, तर रोनाल्डो तर मेसी भन्न छोड्दैनौँ।
ओ हेर्नुहोस्, आज नयाँ युवा आयो।
आउनुभयो नि त आज लाइमहरू, उनीहरू आउनुभयो नि त। अब बिस्तारै यसरी जान्छ, तर त्यो बिस्तारै आएर पर्खेर भन्दा पनि नीति यस्तो बनाउनु पर्यो कि सबैको लागि चाहिँ त्यो सजिलै गरी एक्सेस गर्न सक्ने खालको होस्। अनि त्यो कुरा गर्नको लागि चाहिँ हुनु पर्यो।
प्रतिस्पर्धा हुनु पर्यो पार्टीभित्र, क्वालिटीको पार्टी बनाउनु पर्यो।
त्यो कुरा गर्नको लागि चाहिँ पार्टीमा अहिले भएको नेतृत्वहरूले त्यसको लागि इनेबलिङ इन्भाइरोमेन्ट, सही वातावरण बनाइदिनु पर्यो। मैले के गरेको छु र, मैले के भनेको छु र भनेर पुग्दैन। जो चाहिँ त्यो ठाउँमा छ नि उसको दायित्व हो, उसको चाहिँ त्यसको त्यो कुरालाई अरू सबैलाई त्यसभित्र चाहिने राखेर लैजान सक्ने कुरा चाहिँ यदि त्यस्तो गर्दाखेरि आफैले त्याग तपस्या गर्नु परेछ भने पनि परोस्, नेतृत्वमा त्यो किसिमको चाहिने भावना हुनु पर्यो, अनि मात्रै यो सम्भव छ। अब होइन उसले सक्दैन,
के छ महिलाहरूको अवस्था, के छ महिला नेतृत्वको अवस्था,
त्यो तपाईँले पनि देखिरहनु भएको छ। महिला नेतृत्व अनेमसङ्घको भूमिकाको हिसाबले कुरा गर्दाखेरि त टोटालिटीमा भन्ने हो भने हामीले अनेमसङ्घको इतिहासदेखि अहिलेसम्म धेरै काम गऱ्यौँ।
अनेमासङ्घको भूमिका, किनकि तपाईँ उपाध्यक्ष हो।
हाम्रो पूर्व सम्मान राष्ट्रपतिज्यूले नै वास्तवमा भन्ने भने कम्तीमा 33% महिला सहभागिताको एउटा जग बसाउनु भयो। उहाँले नेतृत्व गरेर अरू पार्टीहरू पनि, म नाम लिन चाहन्छु, नेपाली काङ्ग्रेसकी चाहिने कमला पन्त, अझ पुरुष चाहिने दाइ भाइहरू पनि, तपाईँको चाहिने के अरे नवराज सुवेदीहरू, यस्ता यस्ताहरू, एनपी साउथहरू सबै मिलेर चाहिँ एउटा नेतृत्व गर्नुभयो। र त्यसको पछाडि चाहिँ अखिल नेपाल महिला सङ्घ एकजना व्यक्तिले त केही गर्न सक्दैन नि, थियो थुप्रै परिवर्तनका कामहरू चाहिँ गरियो।
ओ
तर अहिले आएर जुन किसिमको एउटा जति तपाईँको चाहिने परिवर्तन हुँदै गयो उति फेरि त्यो परिवर्तनले पनि एडभान्स हुँदै जान्छ नि त। हिजो 33% सहभागिता भनेर हामी करायौँ, म अब अर्थपूर्ण सहभागिता हुनु पर्यो हो।
अब अर्थपूर्ण सहभागिता हुनु पर्यो, निर्णय तहमा महिला पुग्नु पर्यो।
त्यो निर्णायक तहमा सहभागिताको लागि कुरा गर्दाखेरि चाहिँ बहुत अप्ठ्यारो भएको छ, किनभने लामो समय तपाईँको चाहिने आफूले खाइप्याइ ल्याएको कुनै चिज तपाईँको त्यो कुर्सीमा सजिलै गरी अर्को मान्छे आएर बस्न खोज्यो भने धेरै छलफल त हुन्छ नि त, किन बस्ने, अब कहिलेदेखि बस्ने, कुन महिनादेखि बस्ने, म त छँदैछु नि भन्ने कुरा त हुन्छ त।
ए हजुर,
त्यो लगायत अझै पनि तपाईँको चाहिँ एक प्रकारले भन्ने हो भने महिलाले यो गर्न सक्छन् र गरेको देखेकै छैन, कुनै पनि पार्टीको अध्यक्ष भएर चलाएर देखेकै छैन, किन नहुनु, छन् नि महिलाहरू छन् नि, तर दक्षता पनि हुनु पर्यो।
तर क्षमतावान महिला पनि हुनु पर्यो हैन, चाहना हुँदा हुँदै उसँग पनि त दक्षता हुनु पर्यो।
दक्षता त गरेर मात्रै गर्न पाइन्छ क्या।
हो, अवसर पाए पनि गर्न सक्छन्।
तपाईँको एउटा उखान टुक्का भन्न चाहन्छु म, त्यो अङ्ग्रेजीमा छ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्थे पहिले पहिले। अहिले पछिल्लो समयमा हामी प्र्याक्टिस मेक्स पर्सन पर्फेक्ट भन्छौँ। त्यो म्यान पनि हो, त्यो वुमन पनि हो। भनेको अपर्च्युनिटीले मान्छेहरूलाई तिखार्छ।
हो हो
तपाईँलाई त्यो मौका पाउनुभयो भने नै गर्न सक्नुहुन्छ, मौका नपाइकन त कसरी गर्न सक्नुहुन्छ?
हजुर, हो, अनुभवै हुँदैन कसरी मान्छे।
म टेलिभिजनमा एकचोटि पनि नआएको मान्छे थिएँ भने त यहाँ डरले थरथर काम थियो होला नि त।
हो, हाम्रो विचार
धेरैपल्ट बोलेपछि आफ्नो कुराहरू राख्न सकिन्छ। त्यस कारणले गर्दा मौकै चाहिँ नि कम पाइरहेको छ, बिस्तारै बिस्तारै भनेको छ, तर बिस्तारै बिस्तारै भन्दा पनि धेरै अन्यायमा पनि परिरहेको अवस्था छ।
ए भनेपछि नामै चलेका काबिल महिलाहरू पनि, कुशल महिलाहरू पनि नेतृत्व।
हरूले पनि त्यो पाउनु भएको छैन। कतिपय ठाउँहरूमा अब महिलाहरूलाई नै प्रयोग गरिएको जस्तो पनि देखिएको छ।
हो हो
हिजोको बेलामा चाहिँ थुप्रै हामीले अगाडि आउनुभएको महिलाहरूले गरेका कामहरू पनि अलिअलि हेऱ्यौँ, महिला भएको नाताले भन्दा पनि अरू विभिन्न कुराले। त्यस कारणले गर्दाखेरि महिलाहरू ती ठाउँहरूमा जान काबिल हुनुहुन्छ।
हो,
अहिले पनि पितृसत्तात्मक संरचनाका कारणले विभिन्न हिसाबले रोक्ने छेक्ने बाटाहरू धेरै छन्।
यसलाई भत्काउनको लागि अनेमासँग खडा छ।
खडा छ, खडा छ, खडा छ, लागि छ, तर पुगेको छैन।
यसले च्यालेन्जहरूलाई
हाम्रो पनि त्यसमा चाहिँ दम पुगेको छैन।
प्रभावकारी भूमिका खेल्नु पर्यो। देशभरिका महिलाको लागि तपाईँले काम गर्नु पर्यो है।
खेल्न पर्यो, हाम्रो उद्देश्य त त्यही नै हो, तर अहिले पनि हामीले चाहे जति गर्न नराखेको अवस्था म यहाँबाट पनि भन्न चाहन्छु।
अब अझ पनि सशक्त रूपमा चाहिँ जानुपर्छ, सच्चिनु पर्यो त्यसमा।
अफकोर्स एकदमै एकदमै पर्छ।
अब
हामीले धेरै युवा महिलाहरू पनि अखिल नेपाल महिला सङ्घमा समाहित गराएर उहाँहरूको मुद्दा के हो त भनेर उहाँहरूको एउटा चाहिँ आज त उहाँहरूको त स्थिति कस्तो छ भन्दाखेरि उहाँहरूलाई खास केही पनि त्यस्तो किसिमको हिजोको जस्तो छैन, उहाँहरू सक्षम हुनुहुन्छ। यसको मतलब हिजोको मान्छे चाहिँ दुर्बल थिए भनेको होइन, त्यो समयमा त्यही बलियो थियो, उहाँ नै सक्षम हुनुहुन्थ्यो, हिजोकै नेताहरू हामीहरू नै सक्षम थियौँ।
ओ
तर अहिले आउने चाहिने जुन युवा महिलाहरू हुनुहुन्छ उहाँहरूले चलाउने बेलाका कुराहरूको पनि हामीलाई खाँचो छ, हामी त्यो प्रयासरत छौँ।
हो, अब सरकारलाई यसो हेर्ने भने प्रतिपक्षको नजरमा के छ धारणा?
अब मैले चाहिँ अहिले नै धेरै कुराहरू यस्तो भएन उस्तो भएन त भन्दैन, किनभने देशभरिका जनताहरूले एकचोटि काङ्ग्रेस, एमाले, राप्रपा अथवा चाहिँ नेकपा सबैलाई तिमीहरूले लामो समय काम गर्यौ, हामीले भने जस्तो गरी गर्न पनि सकेनौ, पटक पटक चेतावनी दिँदाखेरि पनि तिमीहरूले चाहिँ नि सचेनौ अथवा तिमीहरूको त्यो रिजल्ट आएन।
सचिएनौ।
अहिले ल हेरौँ न त, पढे लेखेकाहरू, एकदम चाहिँ मौका पाएकाहरू, सम्पत्ति कमाइसकेकाहरू, सबै कुरा भइसकेकाहरू, जसले भोलि चाहिँ यो नगर्लान् ऊ नगर्लान्, जनताले विश्वास गरेर उहाँहरूलाई यो देशको चाहिँ एउटा नासो जिम्मा लगाउनु भएको छ। त्यो जिम्मा लगाइराख्दाखेरि यो देशका सबै जनता, सबै खालका मान्छेहरू, इभन हामी सबैजनाको चाहिँ नि अहिले उहाँहरू सरकार चाहिँ गार्जियन भएर हिँड्नुपर्ने अवस्था हो। त्यो किसिमको अवस्था चाहिँ मर्निङ सोज the days भने जस्तो, बिहानीले चाहिँ दिनभरिलाई कायम गर्छ भने जस्तो त्यति देखिएको छैन। उहाँहरूले काम गर्ने तौर तरिकाहरू, अब म भन्दिनँ कि उहाँहरूसँग अनुभव छैन, अनुभव त मैले अघि नै आफै उदाहरण भने गर्दै जाँदाखेरि आफै आउँदै जाने हो।
हो
तर पनि अलिकति चाहिँ नि सोच विचार गरेर सबैलाई चाहिँ नि कसरी अगाडि लान सकिन्छ भनेर चाहिँ नि काम गर्नुपर्ने कुरा अझै चाहिँ नि कतिपय कुराहरू बाँकी छन्। उदाहरणको लागि सुकुम्बासीको चाहिँ जुन एउटा एजेन्डा उहाँहरूले ल्याइराख्नु भएको थियो, म सुकुम्बासी चाहिँ नि बस्तीलाई त्यहाँबाट अर्को ठाउँमा स्थापित गराएर, म उठाएर भन्न चाहन्न, अर्को ठाउँमा स्थापित गराएर राम्रो सहर काठमाडौँलाई एउटा चाहिँ नि सुन्दर सहर बनाउने कुरामा 100% चाहिँ नि एकदम स्वीकारोक्ति गर्छु। तर हरेक कुराको चाहिँ एउटा प्रक्रिया हुन्छ होला नि त। उहाँहरूलाई सबभन्दा पहिले चाहिँ 2-4-6 महिना लाग्छ होला, त्यहाँ 10 वर्ष 20 वर्ष बसेका मान्छेको लागि तिमीलाई चाहिँ ल सहर मनस्थिति चाहिन्छ होला, कहाँ गएर बस्ने भन्ने कुरा हुन्छ होला। पहिले नै उहाँहरूले यो जग्गा यो जग्गा यो जग्गामा जाऊ भनेर भन्नुपर्छ होला कि गोडोडो गएर चाहिँ तपाईँ भड्याङ भुडुङ पारेर उठाएर चाहिँ डोजर चलाउने मान्छेको मन छैन, मान्छेको मानसिकता छैन, मान्छेलाई चाहिँ आक्रान्त बनाउने कुरा हो र।
हो हो, डोजर चलाएर
यस्ता यस्ता एक दुईवटा कामहरू हेर्दा चाहिँ के हो त यो त क्वेसन मार्क। म अहिले नै यो त भन्दा
मान्छेको जीवनभन्दा पनि त्यो एउटा जग्गा ठुलो जस्तो होइन, सम्पत्ति ठुलो जस्तो।
पनि अब त्यस्तो जस्तो सम्पत्ति भन्दाखेरि पनि त्यसलाई त उहाँहरूले एउटा सहरीकरण सुन्दर सहर बनाउने भनेर भन्नुभएको छ।
ओहो
इस्युमा मेरो स्वीकारोक्ति छ, तर प्रक्रिया जुन छ नि गर्दाखेरिको प्रक्रिया, साना साना बच्चा छन्, बच्चा स्कुल जानु परेको छ, सुत्केरी मान्छेहरू छन्, होल्डिङ सेन्टरको आज अवस्थाहरू देखिरहेको छ।
हो हो,
त्यो भनेको के उहाँहरू पनि प्रयासरत हुनुहुन्छ होला, सरकार पनि भन्दै हुनुहुन्छ हामी गर्छौँ भनेर, तर समय लिन्थ्यो नि त त्यसको लागि। त्यो समय उहाँहरूले किन पाउनुभयो, किन लिन चाहनु भएन, हतार किन गर्नुभयो?
हतार हतार गरेर एक्कासी पहिलो एजेन्डै त्यो बनाएर
हो, मैले एउटा यो यस्तो एकदम चाहिँ यस्तो खालको उदाहरण चाहिँ नि राखेँ र यस्ता खालका यसरी काम चाहिँ गर्नुभयो भने अलिक परिपक्व नभएको काम, यसरी परिपक्वता भएन भने त एक त हामी साउथ एसियन, त्यहाँमाथि हामी चाहिँ एउटा गरिबीबाट भर्खरै चाहिँ नि यसो अलिकति गरी खाने हो कि भनेर उठिरहेका मान्छेहरू, हामी अहिलेको डिजिटलाइजेसनको युगमा चाहिँ नि उहाँहरू धेरै कुरा त्यहाँ जान्नु भएको छ, नेपाली जनताले पनि जान्नुपर्छ, जान्न प्रयास गर्दै हुनुहुन्छ, तर धेरै मान्छेले त्यो गर्न बाँकी छ।
गरिबबाट गरिब खानेमा
त्यो एउटा प्र्याप भन्छ क्या, तयारीको अवस्था पुरा नगरिकन गर्दाखेरि भोलि अरू कामहरू पनि त्यस्तै भएर गयो भने त हामी त भने जस्तो ठाउँमा पुग्न सक्दैनौँ। मलाई अलिकति चाहिँ नि
जनताको के अरे सरकारको विरोध भन्दा पनि चिन्ता लाग्यो है, सरकार के कदम गर्दैछ के
एउटा चिन्ताजनक अवस्था छ। अझै पनि सरकारलाई म भन्न चाहन्छु, सुझावका साथ, सुझबुझका साथ, कुनै पनि विषयमा समय लिएर राम्रोसँग त्यसको अध्ययन अनुसन्धान गरेर, उहाँहरू पनि भर्खर आउँदै हुनुहुन्छ।
हो हो
अहिलेको प्रधानमन्त्री हिजो काठमाडौँको मेयर साहब हुनुहुन्थ्यो, मेयरबाट सिधै प्रधानमन्त्री हुनुभएको छ। म भन्दिनँ कि प्रधानमन्त्री हुनका लागि मन्त्री तहगत मन्त्री हुँदै हिजोको जस्तो 25 वर्ष पुगेर अनि प्रधानमन्त्री हुनुपर्छ, मेरो त्यो पनि कुरा होइन। उहाँ हुन सक्नुहुन्छ प्रधानमन्त्री, सिधै पनि हुन सक्नुहुन्छ, तर कस्तो भन्दा अलिकति समय लिएर यत्रो लामो समयसम्म चाहिँ कसरी चलेको थियो देश, त्यही ढङ्गमा जानु परेन।
हो
त्यो चलेको कुरालाई कसरी सबैको ओनरसिपमा अपनत्व लिएर लान सकिन्छ भन्ने बारेमा चाहिँ उहाँहरूले सोच्नुपर्छ, राखेर टक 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 गरेर हो हो कसरी जान सकिन्छ।
हो, यसमा विपक्षीहरूलाई पनि राखेर टेबल टक गरेर यी यस्ता विषयवस्तु चुनौतीका विषयवस्तु छन्, यसमा प्रतिपक्षले कहाँ सहयोग गर्ने, कहाँ सपोर्ट गर्ने, सरकार कसरी लचिलो भएर अगाडि बढ्ने, जनतालाई कहाँ राख्ने, त्यो हिसाबले जानु पर्थ्यो।
हो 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 हो। म अब यसमा मैले अर्को पनि एउटा सानो सानो कुरा भन्छु। म भन्दिनँ कि रासोपा आयो र यसरी आत्मदाहको सुरु भयो भन्दिनँ म, तर उहाँले के बुझ्नु पर्यो भने मान्छेहरूसँग आक्रान्त भयो है, मान्छे मानसिक रूपमा छटपट्टि है, मान्छे तडपे है, ज्यान यतिखेर फाल्छ कि मान्छेले जतिखेर तपाईँको चाहिँ फेरि इभेन्टमा लाने हो भने त उहाँहरू के भन्थ्यो त स्थानीय सरकारले चाहिँ नि लगाइदिएको हो नि त, त्यो त उहाँले होइन नि त।
त्यो त एमालेलाई टाँसो लगाएका छन्, हेर्नुहोस् त।
यस्तो खालको चाहिँ यो एक प्रकारले नेपाली उखान टुकाउ ओठे जवाब भन्छ नि, त्यो होइन क्या। अहिले त स्थानीय सरकार पनि त केन्द्र सरकारकै चाहिँ नि माताहरूको सरकार हो नि त।
हो
मुख्य अभिभावक त उहाँहरू हो नि त। त्यस कारणले गर्दा अलि सुझबुझ परिपक्वताका साथ काम गरिदिए नेपाली जनताले उहाँहरूलाई सुम्पेको यत्रो ठुलो अधिकार, दुई तिहाईको अधिकारले चाहिँ को चाहिँ सम्मान हुन्थ्यो भन्ने मलाई लागिरहेछ।
त्यो सम्मानको चाहिँ
अब हेरौँ न, अझै हामीले चाहिने गर्ने बेला भएको छैन, त्यो ढङ्गले जानुपर्छ उहाँहरू। त्यस्तो अतालिएर भड्याङ बुडुङ भड्याङ बुडुङ गरेर हुँदैन भन्ने लाग्छ।
स्पिड भनेर त्यो दौडिनु चाहिँ भएन होइन, के को स्पिड हो होइन?
भएन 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 भएन। यो राज्य चलाउने कुरा हो बाबा, राज्य सत्ता हो, जनताको जीवनसँग चाहिने खेलबाड गर्ने कुरा हो, जनताको जीवन स्तरलाई अगाडि लैजाने कुरा हो, अथवा ब्याकमा भएदेखि त्यहाँनिर चाहिँ मलमपट्टि लगाउने कुरा हो। त्यो इजी छ त त्यो कुरा छैन नि त। तर अप्ठ्यारो छ भनेर उहाँहरू गर्न सक्नुहुन्न मेरो कुरा होइन, सक्नुहुन्छ। It takes a time, they have to see, राम्रोसँग हेर्नु पर्यो उहाँहरूले यसलाई। अनि कसरी सबैलाई चाहिँ लट्ठी पनि नभाँचिने, सर्प पनि नमर्ने गरी कसरी जाने त? अब त उहाँहरू अभिभावक हुनुभयो नि। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा सबै साथीहरूसँग बस्ने विपक्षी होइन नि त, अब त उहाँहरू गार्जेन हो।
पक्ष विपक्ष होइन नि, सरकार हो देशको होइन।
हो। र प्लस त उहाँहरूलाई के छुट छैन भने 35 वर्षसम्म काम गर्नेहरूले केही पनि गरेनन् र हामीलाई चाहिँ यो नासो जनताले दिएको भनेर उहाँहरू जुन भनिराख्नु भएको छ त्यो समेत कुरालाई संस्थागत गर्दै लग्नुपर्ने उहाँहरूले भएको हुनाले उहाँहरू अझै बढी संवेदनशील हुनको लागि म यहीँबाट अनुरोध पनि गर्न चाहन्छु, त्यसरी जान्छ होला भनेर।
एमाले सहयोग गर्छ नि होइन, सरकारले सफल पार्नको लागि जनताको एजेन्टमा सहकार्य गर्छ नि होइन।
अरे बाबा, राम्रो कुरा गर्दा किन गर्दैन, नगरेर हुन्छ? एकदमै गर्नुपर्छ, गर्छ। राम्रोसँग काम गर्ने, सबै कुरा गर्न जाने हो भने त राम्रो कुराको त सहकार्य त गर्नै पर्छ, सपोर्ट त गर्नै पर्छ कुनै पनि पार्टीले, एमाले मात्रै होइन। जब उहाँहरू चाहिँ यस्ता किसिमको गर्दै जानुहुन्छ त्यतिखेर विपक्षी भनेकै साझेदारी र खबरदारी हो नि त। राम्रा कुराको लागि साझेदारी, अरूको लागि त जनताको आवाज हो विपक्षी भनेको जहिले पनि। जो मारमा परेका जनताहरूको आवाज सदनमा त उहाँहरू हुनुहुन्न, त्यहीँ बोल्ने, सम्बन्धित समितिहरूमा बोल्ने र त्यसलाई करेक्ट गर्ने भूमिका चाहिँ विपक्षीको भएको हुनाले त्यो कुरा हाम्रो पार्टीका चाहिँ सांसदहरूले, हाम्रो पार्टीको नीतिविधिले प्रशस्त मात्रामा सहयोग पनि गर्छ, खबरदारी पनि गर्छ।
भन्ने संसद सडकबाट तपाईँले काहीँ कतैबाट अप्ठ्यारो गरेका छैन विपक्षीहरू?
अब अहिलेसम्म हेर्दैछौँ, गरेको छैन त्यस्तो, तपाईँहरूले पनि देख्नु भएको छैन नि त त्यो कुरा त।
होइन, सरकारले चाहिँ त्यो अनुभूति गरेको छ कि काहीँ कसैबाट सहयोग पाइएन भने गुनासो गरिरहेको हुन्छ कि?
I don't think so, त्यस्तो नहुनुपर्ने उहाँहरूलाई गुनासो नगरेर अवरोध खडा गरेको जस्तो मैले बुझेको छुइनँ।
ए तपाईँहरू सजिलो प्रतिपक्षी हो त्यसो भए होइन?
सजिलो होइन, क्रिटिकल प्रतिपक्ष हो हामी।
ए
राम्रोलाई राम्रो कुरा भन्ने र त्यो ठिक छ भन्ने, र जब उहाँहरूले चाहिँ अप्ठ्यारो स्थिति खडा गर्नुहुन्छ, यही सुकुम्बासीको मुद्दाकै कुरामा पनि हामीले धेरै आवाजहरू उठायौँ, विज्ञप्तिहरू राख्यौँ, सबै कुराहरू गऱ्यौँ। त्यस कारणले हामी सजिलो होइन कि तपाईँको चाहिँ क्रिटिकल एनालाइसिस गरेर, विश्लेषण गरेर हेरेर सुझाव पनि दिने, खबरदारी पनि गर्ने।
राम्रोमा राम्रो भनेपछि यो सरकारसँग तपाईँहरू सकारात्मक हुनुहुन्छ त्यसो भए।
नकारात्मक त भएर हुने कुरै भएन नि, सरकार त दुई तिहाईको जनताले दिएर बनाएको हो, काममा चाहिँ हामीले हेर्न पर्यो क्या। सरकारलाई त हामी सकारात्मक नकारात्मक कुरा भएन, यस्तै गर्दै जानुभयो र कुनै पनि कुराहरूलाई चाहिँ बलियो होमवर्क नगरिकन गर्दै जानुभयो भने त हामी मात्रै होइन, सबैले भोलि तपाईँहरूले पनि ए सरकार यसो नगर्नुहोस् न भन्न बाध्य हुनुपर्छ त, पर्दैन?
त जनआक्रोश पनि अलिक बढेको फिल भएको छ नि होइन?
अब स्लाइटली
क्रेज सरकारको चुनाव अगाडि जुन क्रेज थियो नि त्यो क्रेज आजको दिनसम्म हेर्ने केही घट्या हो?
हजुर, अब त्यो मापन त एउटा सर्टेन मापन नगरी भन्न सकिँदैन, तर काम गर्दा अलिक सुझबुझ गरेर गरिदिए हुन्थ्यो ला, यसो उसो। कहिलेकाहीँ म त यसो कुरा पनि गर्छु, ट्याक्सीमा हिँड्छु, केमा हिँड्छु, के छ त सरकारको कुरा यताउति भन्छु, खै गर्दै हुनुहुन्छ, गर्नुहोला भनेको सुन्छु। त्यो भनेको नराम्रो होइन, सबैजनाले यो दुई तिहाई भएको सरकारले राम्रो काम गर्दै हुन्थ्यो भन्ने चिन्ता नै हो त्यो।
सबैलाई चिन्तै छ होइन? सरकार चाहिँ अब यो बारम्बार राजनीतिक अस्थिरता खिचातानी थियो, गठबन्धन गर्ने, फेरि ढल्ने, 2 महिना गर्ने
चिन्तै छ, चिन्तै छ। हो, एक्ज्याक्टली एक्ज्याक्टली। यो 5 वर्षको पिरियडमा एउटा युवाहरू हुनुहुन्छ, दुई तिहाई पाउनु भएको छ, सजिलो छ, तर नीतिविधिमा रहेर सबैको अपनत्वलाई चाहिने हातमा लिएर सबैको चाहिने हक अधिकारलाई सम्मान गर्दै उहाँहरूले काम गर्नु भएदेखि राम्रो हुन्थ्यो क्या देशकै लागि।
प्रक्रियामा त्यो चाहन्छ प्रतिपक्ष पनि हातमा,
त्यो चाहन्छ जनता पनि, सबैले त्यो चाहन्छ,
त्यो हिसाबले सरकारले चाहिँ अगाडि बढिदिनु पर्यो।
बढिदिनु पर्यो।
हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद सजिताजी, मलाई सम्झिनु भएकोमा।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता हुनुहुन्थ्यो शर्मिला कार्कीजी। उहाँसँग विशेष गरी नेकपा एमालेको अबको रणनीति र सँगसँगै बालेन सरकारले पार गरेको 100 दिन लगायतका विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।